विशेष आज यो प्रेस गिल्डमा आएर गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट हिजो यही प्रेस गिल्डमा हिजो प्रताप खातीज्यू र बन्दना राईज्यूले हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई जुन मुद्दाहरू र यो ट्राइबल स्टेटसको बारेमा राजु विष्टसँग डिल भयो र पैसाको जुन उहाँले किनबेचको राजनीतिमा उहाँ अघिदेखिकै यस्ता कुराहरू गरेर जुन लान्छना लाउनु भएको छ, त्यसमा हामी युवा मोर्चा घोर विरोध गर्न चाहन्छौँ। र उहाँ एउटा सिनियर लिडर भएको हैसियतले उहाँलाई हामी युथको तर्फ भन्न चाहन्छौँ कि यस्तो प्रकारको घिनलाग्दो सस्तो खालके टिका टिप्पणी, त्यो पनि राजनीति इलेक्सनको यो जुन आउने इलेक्सनको मुखैमा भनौँ न, र यस्तो प्रकारको टिप्पणीमा चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। उहाँले यदि गोर्खा जनमुक्ति मोर्चाले त्यस्तो कुनै प्रकारको एउटा क्यान्डिडेटसँग या पार्टी भारतीय जनता पार्टीसँग त्यस्तो डिल भएको छ, एउटा पुख्ता सबुत लिएर उहाँले आएको राम्रो, किनभने यस्तो प्रकारको हिलो छेपाई लान्छना हामी पनि 2017को आन्दोलनमा जुन GSSS एउटा संस्था थियो, त्यस संस्थाको एउटा मेम्बर हाम्रो सुश्री हाम्रो बन्दना राईज्यू पनि हुनुहुन्थ्यो। त्यसै कुरा गर्नु हो भने पारीबाट आएको पैसाको हिसाब किताब देखाउनु नसकेर आज GSSSको कतिवटा ती सदस्यहरू आज लथालिङ्गै छन् भन्ने त त्यसको पुख्ता सबुतहरू हामीसँग छन्। त्यहाँको GSSSको मेम्बर्सहरूले आजको दिनसम्म पनि सिक्किमबाट आएको पैसाको उहाँले हिसाब दिनुभएको छैन भने त्यस्तो लान्छना हामी पनि लाउन सक्छौँ। तर यो लान्छना आज जुन हिसाबले उहाँले लगाए त्यसको कुनै पुख्ता सबुत छ भने चाहिँ हामी पनि त्यसलाई समर्थन गर्न चाहन्छौँ। तर त्यस्तो सबुत नभएर त्यो लान्छना एलिगेसन अजम्सनको कुरा मात्रै चाहिँ नगरिदियोस् भन्ने हामी प्रताप खातीज्यू र बन्दना राईको समूहलाई हामी भन्न चाहन्छौँ। इलेक्सनको मोडमा बिमल गुरुङज्यूले एउटा कुरा पनि उहाँले भन्नुभएको छ कि जुन हिसाबको राजनीति गर्नु भन्ने पैसाको विषय लिएर यो ट्राइबल स्टेटसहरूको बारेमा हामी गोर्खा जनमुक्ति युवा मोर्चाले स्पष्ट रूपमा भनेको थियौँ। हामीले अध्यक्ष बिमल गुरुङज्यूलाई हामी युवा मोर्चाको तर्फबाट हामीले यसपालिको एमपी चुनावमा हामी उतार्छौँ भनेर। सो प्रोबेबल क्यान्डिडेटहरू हामीले अल पार्टी मिटिङ पनि राख्यौँ। अल पार्टी मिटिङ राखेर हामीले बन्दना राईज्यूलाई पनि बोलायौँ, हामी बिपी बजगाईज्यूलाई बोलायौँ, हामीले हाम्रो पार्टीहरूलाई अल पार्टीलाई बोलाएर एउटा म्युचुअल कन्सेन्टमा लुन त हामी बिमल गुरुङज्यूलाई हामी विड्र गर्छौँ, तर एउटा म्युचुअल कन्सेन्ससमा आएर एउटा सिङ्गो क्यान्डिडेट दिएर हामी यसपालि मैदानमा उत्र्यौँ भन्दाखेरि उहाँहरूकै नै आज क्यान्डिडेट्सको बारेमा बिपी बजगाईज्यू होस् चाहे बन्दना राईज्यू होस् र हाम्रो पार्टीबाट आज मुनिस तामाङ उठाउने भयो, यो समूहहरू आज एकमुष्ट नभएर एउटा क्यान्डिडेट दिनु नसक्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चाले एउटा अर्को विकल्पमा हामीले भारतीय जनता पार्टीले 15 सालसम्म सकायौँ र एउटा सम्बन्ध हाम्रो थिँदै थियो र फेरि पनि योपालि केन्द्रीय समितिमा यो चर्चा भएर हामीले भारतीय जनता पार्टीलाई सकायौँ। तर यदि आजको दिन पनि युवा मोर्चा भन्छौँ, यदि ती क्यान्डिडेट्सहरू आज गोर्खाल्यान्डको आज उच्चारण गरेर आज जाति माटोको लागि उहाँहरू एकमुष्ट भएर आज पनि लड्नु तयारी छ भने भोलि नोमिनेसन विड्र गर्ने समय हो। आज पनि युवा मोर्चा उहाँलाई समय दिन चाहन्छौँ। बन्दना राई, बिपी बजगाई, मुनिस तामाङ र अन्य जति पनि क्षेत्रीय आज नोमिनेसन फाइल दर्ता गरेको एकमुष्टमा आएर भोलिको दिन आएर 8 तारिकको दिन अगाडि आएर उहाँले एउटा म्युचुअल कन्सेन्टमा आएर आफ्नो नोमिनेसन एउटा फिर्ता दियोस्, एउटा म्युचुअल कन्सेन्टमा होस्, हामी जनमुक्ति मोर्चा सघाउनु हामी तयारी छौँ। यो एउटा पुरा पुरा मैले एउटा जिम्मेवारी लिएर पार्टीको स्ट्यान्डलाई क्लियर गर्न आएको। तर त्यस्तो म्युचुअल कन्सेन्ट नभएर उहाँहरू आफै नै छताछुल्ले भएकोले गर्दाखेरि जनमुक्ति मोर्चाले यस पालि पनि एउटा भारतीय जनता पार्टीलाई सकौँ भन्ने हाम्रो एउटा टेक लिनुमा हाम्रै क्षेत्रीय कतिजना क्यान्डिडेटहरूले आज उहाँहरूको एकता नदेख्दाखेरि हामी एउटा विकल्प ठान्यौँ र त्यो विकल्प ठान्दाखेरि आज त्यो प्रकारको लान्छना चाहिँ कतै पनि कुनै पनि दलले या क्यान्डिडेटले नलगाओस् भन्ने चाहिँ हाम्रोबाट निवेदन पनि हो।
तर यो आरोप त आज मात्रै हिजो मात्र लागेको होइन, धेरै अगाडिदेखि स्वयं बीजेपीका सांसद राजु विष्टज्यूले पनि पैसै मात्रै खोज्छ, यहाँको पार्टीहरूले पैसै मात्र खोज्छ भनेर त पब्लिक स्पिचमा भन्नुभएको नि। त्यो एउटा प्रमाणै भएन। एउटा बीजेपीको जसले यही क्षेत्रबाट जितेर उहाँले पब्लिक स्पेसमा भन्नुभयो, त्यो सबुतै मान्नु हुँदैन तपाईँलाई कि त्यो पनि व्यक्तिगतमा भनेको
होइन, पब्लिक स्पिचमा यही सुपर मार्केटको प्राङ्गणबाट उहाँले स्पिच दिनुभएको। यहाँको दलले पैसा मात्रै खोज्छ भन्ने उहाँले जनमुक्ति मोर्चाले पैसामा डिल गर्छ भनेर कतै पनि भनेको छैन। यहाँको पार्टी भन्नाले यहाँको पार्टीको अलायन्स धेरै अरू अन्य अलायन्सहरू पनि छ।
कुन पार्टीले गरेको, कुन पार्टीले लियो, कुन पार्टीसँग लेनदेन भयो, त्यो त राजु विष्ट स्वयंले स्पष्ट पार्नु पऱ्यो नि। तर कतै पनि बिमल गुरुङज्यूले गोर्खा जनमुक्ति मोर्चाले चाहिँ हामीसँग पैसाको साटोमा मुद्दा बेच्यो भन्ने कुनै दिन पनि आजको दिनसम्म स्टेटमेन्ट गएको जस्तो मलाई लाग्दैन। तर उहाँले हो आज पार्टीले पैसाको मात्रै आज कुरा गर्छ भने त्यो पार्टीमा भारतीय जनता पार्टीमा अन्य अलायन्सहरू पनि छ। उहाँले कसलाई भन्नुभएको उहाँले नै स्पष्टीकरण दिनुहुन्छ।
उहाँले त सङ्केतै दिनुभयो नि बिमल गुरुङज्यूलाई नै, दाजुको त जुत्ताको साइजधरि मलाई थाहा छ भन्ने कुरा पनि पब्लिक डोमेनमा, मेन पब्लिक स्पिचमा भन्नुभएको, अन्त त्यो नै सबुत भएन भन्ने तपाईँले
अनि जुत्ताको साइज यसो नि, आज पनि उहाँको जन्मदिनमा है, उहाँको जन्मदिनमा उहाँनिर हुँदाखेरि उहाँको जन्मदिनको अवसरमा उहाँले टेलिफोनिक एउटा उहाँको जुत्ता के कसो छ म तपाईँलाई एउटा गिफ्ट दिनु चाहन्छु भनेर उहाँले साइज सोधेर उहाँले जुत्ता गिफ्ट दिनुभएको। तर उहाँले एउटा पब्लिक डोमेनमा त्यो जुत्ता कुरा गर्यो, जसमा हामी नकार्नु चाहँदैनौँ। तर जुत्ता दियो भन्दामै फेरि त्यसको अर्को अर्थ हामीले पैसामा चाहिँ हामीले मुद्दालाई हामीले बेच्यौँ भन्ने त्यो नेरेटिभ त गर्नु भएन नि त। अब जुत्ताको उहाँले एउटा बर्थडेको दिनमा कसैले पनि आज मैले तपाईँलाई या तपाईँले मलाई आज कहीँ न कहीँ एउटा बर्थडेको दिनमा हामी गिफ्ट दिने चाहना हुन्छ। गिफ्ट दिएको जुन जुत्ताको एउटा जुन उहाँले कुरा गर्नुभयो, त्यो जुत्ताको जुन स्टेटमेन्ट दिएको बादमा हाम्रो अध्यक्षले त्यो जुत्ता फर्काइ पनि दिए। तर कुरा यो जुत्ताको होइन नि, यहाँ मुद्दालाई पैसामा साट्यो भन्ने कुरा जुन आज भारतीय जनता पार्टीको एमपी नै भन्नुभएको छ, उहाँले पनि स्पष्ट गर्नु पऱ्यो कसले लगेछ कसले लगेको छैन भन्ने कुरा। तर यसको मतलब यो होइन गोर्खा जनमुक्ति मोर्चालाई मात्रै इन्टाइटल गरेर चाहिँ उहाँसँग चाहिँ डिल भयो भन्ने त्यो गलत नेरेटिभ चाहिँ अरू अन्य साथीले चाहिँ नदिएको राम्रो भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
जुत्ता फर्काइदिनु भयो।
यो हो SG news.